कति बेच्नुहुन्छ अरे भन्दाखेरि चाहिँ सालिनी चाहिँ 30देखि लिएर 40,000 बिचमा चाहिँ मलाई देखेपछि थुप्रैको यहाँनिर अर्डरहरू हुन्छ अरे होइन। र यो अर्डरहरू चाहिँ पुरा गर्नु नसकेको चाहिँ अब त्यसले गर्दा चाहिँ म चाहिँ आउँदिनँ, फेस चाहिँ म देखाउन सक्दिनँ। र आज चाहिँ भन्नुपर्दा मौसम भन्नुपर्दा चाहिँ मौसम चाहिँ एकदमै मध्यम भएको छ। पानी परिरहेको छ, सर एकदमै है चिसो दिन छ, मजाको दिन भइरहेको छ। र आज चाहिँ म विशेषभन्दा विशेष एउटा यहाँनिर सैनिकपुरीमा विशेष एउटा कुरा तपाईँहरूमा आज म सेयर गर्नको निम्ति चाहिँ म तपाईँहरूमा आज म आइरहेको छु होइन। जे हुन्छ राम्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। मान्छेले चितायो भने चाहिँ सबै कुरा सफल हुन्छ भन्ने जस्तै लाग्दछ है। र नमस्कार, म प्रणय, फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। मैले भनिहालेँ, जहाँ इच्छा त्यहाँ उपाय। अनि जे चाहिँ मान्छेले मनमा सोच्छ अनि परिकल्पना गर्छ त्यो कुरालाई चाहिँ अठोट गऱ्यो भने त्यो सत्य हुन्छ भन्ने कुरा चाहिँ मलाई यहाँ पनि लागिरहेछ। त्यसै बिचमा चाहिँ म चाहिँ आज चाहिँ आएको छु हाम्रो त्यहाँ एक्स आर्मी जो चाहिँ के के सरकोमा आएको छु। म तपाईँहरूमा चाहिँ उहाँसँग भेट्यो, उहाँको घरको वरिपरिको के छ त, कस्तो छ, त्यस विषयमा तपाईँहरूमा आज म देखाउँछु भने अहिलेको लागि जोड्दै गर्नु होला। विशेष के छ भन्दाखेरि चाहिँ कुरा चाहिँ मैले आज म जुन चाहिँ कुरा देखाउन आएको छु, देखाउन लागेको छु, त्यो कुरामा चाहिँ के छ भने चाहिँ घरको मान्छेले चाहिँ घरको मान्छे अथवा घर गार्जियन चाहिँ स्वयं आउनु भएन, किनकि प्रचार प्रसार त्यति साह्रो नगरिदिनुहोस्। किनकि अब यहाँनिर के हुन्छ भने मलाई चिनेपछि मलाई देखेपछि थुप्रैको यहाँनिर अर्डरहरू हुन्छ अरे होइन। र यो अर्डरहरू चाहिँ पुरा गर्नु नसकेको चाहिँ अब त्यसले गर्दा चाहिँ म चाहिँ आउँदिनँ, फेस चाहिँ म देखाउन सक्दिनँ भन्ने उहाँको एउटा सुझाव राख्नु एकदम राम्रो हो। किनकि यहाँको ड्राई जुन चाहिँ चिज म तपाईँहरूमाथि देखाउन लागेको छु त्यो चिजले चाहिँ सायदै यो चिज चाहिँ अब एकदमै बहुमूल्य चिज हो होइन। र जग्गा सानो छ, एकदमै जग्गा सानो छ, तर त्यहाँभित्र चाहिँ लगाएको जो चिज छ त्यो चिज चाहिँ एकदमै धेरै मूल्यवान चिज अनि धेरै लाभदायक चिजहरू छ। र तपाईँहरूले हेर्नुहोस् अनि कस्तो लाग्छ है। र यो चाहिँ यो रहेको छ, यो चाहिँ हो है, यो चाहिँ रहेको छ, तपाईँहरूलाई मैले देखाउँछु। यो चाहिँ रहेको छ ड्रागन फ्रुट। अब हेर्नुहोस्, यसलाई चाहिँ म ड्रागन फ्रुट तपाईँहरूमा आज देखाइरहेको छु। अनि यसलाई चाहिँ ड्रागन फ्रुट भन्छ, तपाईँहरूले देख्नुहुन्छ होइन। यो ड्रागन फ्रुट चाहिँ तपाईँहरूमा आज मैले देखाइरहेको छु। यो हेर्नुहोस् होइन, यो जग्गा एरिया एकदम सानो छ अनि साँघुरिएको छ। अनि यो घर भएको छ भनेदेखि होइन, घरको छतमा पनि छ, तर त्यो घरको छतमा त्यति राम्रो छैन रहेछ। तर योहरू चाहिँ अब हेर्नुहोस् नि, यहाँ हेर्नुहोस्, यहाँ यो नम्बर लगाएको छ, सायदै यो हप्ता टिपिन्छ होला। यो यहाँ फल्दैछ, फेरि यहाँनिर बच्चा लाग्दैछ, यो छिप्पिँदैछ बिस्तारो। यहाँ फल लागिसकेको छ, 26 नम्बर 28 नम्बर यसरी लगाउनु भएको रहेछ होइन यो नम्बर। र हेर्नुहोस् यसको हाइटहरू एकदमै यो ट्युबमाथि लगाएर ट्युबलाई बेरेर ट्युबले फेरि यहाँ माथि ट्युबमाथि चाहिँ यो चाहिँ लडेको हुँदो रहेछ होइन। यस्तो तरिकाले पालिएको अनि बनाएको हुँदो रहेछ यो ड्रागन फ्रुट। मैले चाहिँ आज तपाईँलाई माथि देखाइरहेको छु होइन। यो चाहिँ एक लाइन मात्र हो। र विशेष कुरा यता रहेको छ यो, अब यहाँ चाहिँ यो यता पनि रहेको छ। अनि यसलाई यता रहेको छ भनेदेखि चाहिँ अनि यो पाटा पनि रहेको छ, यतातिर पनि रहेको छ। अब हेर्नुहोस् यहाँनिर होइन, यहाँभित्र चाहिँ कस्तो एक्स आर्मी केके सरले जुन चाहिँ जग्गा छ, यो जग्गा सम्पूर्ण जग्गा हेर्दा 6 कट्ठाको रहेको छ है। यसमा पनि उहाँले 6 कट्ठामा आफू बस्ने घर, पक्की घर बनाएर पनि बाँचेको जति जमिन छ त्यसलाई त्यसै खेरो नफालेर एकदमै राम्रो तरिकाले सदुपयोग गर्नुभएको छ होइन। तपाईँहरू माझ मैले देखाइरहेको छु। यति सानो जमिनमा पनि यस्तो राम्रो फल फल्ने बिरुवा लगाएर एउटा समाजको निम्ति एउटा सानो उदाहरण बन्नुभएको छ होइन। यो एउटा उदाहरण हो। एउटा 6 कट्ठामा घर बनाएर फेरि फल पनि रोप्नु पनि यो कति हजारको भन्ने कुरा पनि तपाईँहरू माझ मैले सेयर गरिसकेको छु। मैले वर्षेनी 35देखि लिएर 40 हजारसम्मको प्रोडक्ट बेच्नु हुँदो रहेछ। यो हाम्रो एक ठुलो ज्ञान हो। यसलाई हामी सिक्नुपर्छ। हामीले समाजमा ज्ञान बाँड्न सक्नुपर्छ र यस्ता ज्ञानहरू हामीले आर्जन गर्नु सक्नुपर्नेछ। र तपाईँलाई के कस्तो लाग्यो है, यस विषयमा तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। र यति सानो जग्गामा चाहिँ अब होइन एउटा घर अनि यति धेरै प्रोडक्ट्सहरू लगाएर बस्नुभएको छ। र यहाँनिर सालिनी चाहिँ उहाँले चाहिँ कति बेच्नुहुन्छ अरे भन्दाखेरि चाहिँ सालिनी चाहिँ 30देखि लिएर 40 हजार बिचमा चाहिँ उहाँको आफ्नो यो ड्रागन फ्रुट बेच्नु हुँदो रहेछ होइन। र उहाँले भनिहाल्नु, म चाहिँ अगाडि आउनुभएको छैन, किनकि उहाँले भन्नुहुँदैछ नि मेरो प्रोडक्ट चाहिँ म चाहिँ मान्छेको डिमान्ड पुरा गर्नु सकेको छुइनँ र त्यसै कारण चाहिँ म चाहिँ आफ्नो अनुहार उसको फेस देखाउन चाहनु भएन यति सानो एरियामा। र मान्छेले चिताए चाहिँ जहाँ पनि जे पनि हुन सक्दो रहेछ भन्ने चाहिँ यहाँ एउटा नमुना रहेको छ है। जहाँ इच्छा त्यहाँ उपाय होइन। र यो ड्रागन फ्रुट फलाएर एउटा हाम्रो के के सरले है ठुलो काम गर्नुभएको छ। एउटा ठुलो ज्ञान अनि शिक्षा आर्जन बाँड्नु भएको छ। यो हामीले ज्ञान सिक्नुपर्नेछ तपाईँहरू अनि हामीले होइन। र हामी एउटा अल्छे भएको छौँ भनेदेखि चाहिँ हामीले जागर चलाउनु पर्नेछ अब। र तपाईँहरूले पनि लगाउनुहोस् र होइन आफ्नो वातावरणमा जे फल्छ त्यो कुरा लगाउनुहोस् मजाले होइन भन्दै। यो चाहिँ यहाँको ठिक लोकेसन चाहिँ, यो लोकेसन भन्नुपर्दा चाहिँ खोप्रेल सैनिकपुर मा रहेको छ। यो चाहिँ कुन चाहिँ ब्लक पर्छ, सिबी होइन, त्यो चाहिँ मलाई याद भएन। यो रहेको छ। तपाईँहरूले यहाँ आएर तपाईँहरू आएर आफ्नो यो ड्रागन फ्रुट लिनु सक्नुहुनेछ। र यति भन्दै के कस्तो लाग्यो आजको मेरो ब्लग छ, मिठो लाग्यो नमिठो लाग्यो राम्रोसँगले हेरिदिनुहोस् भन्दै अहिले कुरो बिदा लिन चाहन्छ। धन्यवाद।